बिवादास्पद सन्धि सम्झौता र कङ्ग्रेसको भूमिका। नेपालका अत्यन्त संवेदनशील जलस्रोत तथा भूराजनीतिक सम्झौतामा नेपाली कङ्ग्रेस हस्ताक्षरकर्ता या निर्णायक या वैधता दिने शक्ति जस्तो देखिन्छ। जस्तै सन् 1954मा भएको कोशी सम्झौता। कङ्ग्रेसको नेतृत्वमा भएको यो सम्झौताले भारतलाई ठूलो रणनीतिक लाभ दियो, तर नेपालका अधिकार र हितहरू कमजोर रहे। आजसम्म पनि कोशी बाढी, भूमि कटान, संरचनागत समस्या नेपालले भोग्दै आएको छ। त्यस्तै सन् 1959मा भएको गण्डक सम्झौता। काङ्ग्रेस सरकारको कार्यकालमा भएको यो सम्झौता फेरि पनि अनइक्वल ट्रिटीको रूपमा आलोचित रह्यो। सिँचाइ र जल वितरणको न्यायोचित हिस्सामा नेपालले आफूलाई फेरि पनि कमजोर पायो। त्यस्तै सन् 1996मा भएको महाकाली सन्धि। नेपाली कङ्ग्रेस नेतृत्वमा भएको यो सन्धि संसदबाट पारित त भयो, तर प्राविधिक स्पष्टता, पानीको हिस्सा र विद्युत मूल्य व्यवस्थापनमा नेपाली पक्ष कमजोर देखिनु आदि विषयहरू आज पनि बहस।